रूपन्देही क्षेत्र नम्बर 2 का रासपाका उम्मेद्वार सुलभ खरेल लगायत चारजनामाथि कुटपिट आक्रमण भएको छ। बुटोलको इटामट्टी कालिकापथ होटेल नमोबुद्धमा 15-20 जना दुईटा स्कर्पियोमा आएर कुटपिट गरेका छन्।
चाबी लाउनु के कोही बाहिर ननिक्लिने के भाइ। ए तपाईँ देशमा मान्छे होइन त? हजुर, यहाँ आउनु। त्यही कुरा लड्ने भनेको प्रत्यक्ष हुन्छ भाइ। यो म चाहिँ प्रत्यक्षलाई नाटक, तिम्रो स्वतन्त्रवाला नाटक चाहिँदैन भाइ।
कुटपिट गरिसकेपछि उनीहरू भागिसकेका छन्, त्यहाँबाट फरार भइसकेको अवस्था छ। र केही मिडियाहरूमा केही ठाउँमा पैसा बाँडेको देखेर गएको भन्ने पनि देखिन्छ, तर यहाँनिर उनीहरूले पैसाको कुरै पनि गरेका हुँदैनन्, त्यो भिडियोमा कहीँ पनि छैन, सुनिँदैन र पैसा पनि देखिँदैन। यदि पैसा नै हो भने र उनीहरू जो कुटपिट गर्ने मान्छे किन भाग्नु पर्थ्यो? कुटेर भाग्नुको अर्थ नै कुटपिट गर्न आएको जस्तो देखिन्छ। र त्यहाँका स्थानीयको मान्छेको कुरा सुन्दा पनि धेरैजना मान्छे आएर कुट्ने उद्देश्यले र त्यहाँको खलबल्याउने, त्यहाँको चाहिँ माहौल खलबल्याउने हिसाबले आएको भन्ने भनिएको छ।
चाहिँ कोही खाना खाँदै हुनुहुन्थ्यो होला, कोही होटलमा बस्न आउनुभएको थियो होला। त्यो एउटा व्यवसाय भनेपछि एउटा चाहिँ जुनसुकै पार्टी दलबाट पनि आउने कुरा हुन्छ। त्यो कुरालाई चाहिँ उनीहरूको उद्देश्य के हो भन्दा सामाजिक सद्भाव बिगार्ने, चुनावलाई कसरी भाँडा भन्ने, ती कुरालाई चाहिँ लक्षित देखिन्छ अहिलेसम्म। अरू कुराहरू अब सुरक्षाले चाहिँ अब त्यसलाई अनुसन्धान गर्ला।